धन्यवाद छ तपाईँलाई आइदिनु भयो यसरी है, तपाईँको आफ्नो बहुमूल्य समय दिएर। अनि तपाईँको फ्यामिली, उहाँहरूको फ्यामिली जहाँ जहाँबाट हेर्नु हुँदैछ दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। उहाँको च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ नबिर्सी हिर्काइदिनु पर्ने हुन्छ है तपाईँहरूले। आज इनोभा गाडी है, अस्ति ल्यान्ड रोभर चाहिँ जर्मनको थियो भने यो गाडी टोयोटा कम्पनीको जापानको गाडी पनि यो गोर्खा घर अगाडि ल्याइयो है। अनि अब बाहिरको कम्पनीको गाडीहरूलाई ल्याएर चाहिँ यहाँ फोटोसुट हुँदैछ साथीहरू है। कतिजनाले इच्छा गर्नुहुन्छ भने उहाँहरूले ल्याएर यहाँ अगाडि फोटो पनि खिच्न सकिन्छ है। यहाँ घुम्छ के हो? ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल अहिले इनोभाको पनि धेरै नै डिमान्ड छ। ए है,
ल है साथीभाइ, म चाहिँ आज गोर्खा हाउसमा आइसकेको छु।
यो हजुर
इनोभा गाडी चाहिँ आज फेरि गोर्खा हाउसमा आइपुग्यो है।
अस्ति ल्यान्ड रोभरले ओपनिङ गरेको थियो
अस्ति ल्यान्ड रोभर, हजुर हो, भन्नुहोस् न, अरू के को को आइसक्यो भन्नुहोस् त।
है, यहाँ ल्यान्ड रोभर मात्रै एलाउ भएको थियो, आज तपाईँलाई पनि भयो है।
ल
अनि उहाँले पनि यो भिडियो सुट गर्ने भन्नुभयो है, र चाहिँ अब उहाँ पनि आइसक्नुभयो। तपाईँ
एकदम पुरानो ल्यान्ड रोभर गाडी चाहिँ ल्याएर आउनुभयो कि। अब यो मतलब मेड इन इङ्ल्यान्ड। अब यो गाडी चाहिँ अब
टोयोटाको जापान,
टोयोटाको जापान, यो गाडी चाहिँ गोर्खा हाउसमा पुग्छ कि पुग्दैन भनेर क्या। उहाँको गाडी चाहिँ अब फोर व्हिल ड्राइभ थियो, अब यो मेरो गाडी त फोर व्हिल छैन।
अच्छा अच्छा, छैन,
र इनोभा चाहिँ यो गोर्खा हाउसमा चाहिँ पुग्नु सक्छ कि सक्दैन भनेर मेरो अब इच्छा दाजु पुग्यो।
पुग्यो, नेभर गिभ अप,
ल है साथी, नेभर गिभ अप। इच्छा र कोसिस गऱ्यो भने नि सबै कुरा हुन्छ भन्नु खोजेको मात्रै हो।
कोसिस एकदम दामी।
तर कसैलाई च्यालेन्ज, कसैलाई होच्याउनु, कसैलाई उयो गर्नु, त्यो चाहिँ मोटिभ होइन हाम्रो। हामीले चाहिँ यति नै हो, टुरिज्म कसरी बढाउनु, कस्तो कस्तो ठाउँमा चाहिँ यो गाडीहरू जानु सक्छ र कस्तो कस्तो बाटोमाहरू जानुपर्छ, हामीले ड्राइभर चालक दाजुभाइहरूले चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ जानुपर्छ भनेर एउटा उदाहरण तपाईँहरूलाई ल्याएर
हजुर, अच्छा अच्छा, एकदमै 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 ठिक छ। अहिले एकदम राम्रो सुट भइरहेछ।
ल दर्शकबिन, तपाईँहरूले कमेन्ट गरिदिनु होला।
हजुर,
ल तपाईँ चढ्नु छ के?
होइन सोचिरहनु भएको छ भने हामी उहाँहरूलाई भेटाउने छु। स्पेसली चाहिँ यहाँ उहाँ हुनुहुन्छ। ल फ्यापुलो नमस्कार। आफै हो, आइहाल्छ अटोमेटिक। सबैभन्दा पहिला हामीले हाम्रो परिचय दिनु जरुरी छ। यो विषय चाहिँ हामी दार्जिलिङ पहाडमा बस्नेलाई भन्दा पनि जो अहिले बाहिर काम गर्नु जानुभएको छ उहाँहरूलाई थाहा छ। दिल्ली बम्बईदेखि लिएर गएको आउट कन्ट्रीतिर जतिजना परदेश जानुभएको छ नि, यहाँको व्यवस्था नमिलेर यहाँ बसेर केही फाइदा छैन हामीलाई, हाम्रो कमाइ छैन भनेर उहाँहरू बाहिर काम गर्नेलाई थाहा छ। किन भन्दाखेरि बाहिर चाहिँ हामीलाई कहाँको भनेर सोद्धाखेरि हामीले दार्जिलिङ भन्दाखेरि दार्जिलिङ कहाँ हो दार्जिलिङ भन्छ हामीलाई। दार्जिलिङ त चिनेको हो, हामी त यहाँ गोर्खा भन्छौँ, गोर्खाल्यान्ड भन्छौँ, तर हामीलाई डाइरेक्ट के भन्छ, हामीले आफ्नो परिचय दिनु पायौँ भने त आउने भावी पिँढीलाई त त्यो परेन नि त हौ। तपाईँ र मैले गरेको एउटा कोसिसले गर्दा आउने दिनमा त हाम्रो नानीहरूलाई निर्धक्क यो मान्छे चाहिँ यो जग्गाको रहेछ, त्यहाँ चाहिँ गोर्खाहरूको एकदम पुरानो जग्गा छ त्यहाँ हो, यो जाति चाहिँ त्यो पहाडमा बस्ने जाति हो भनेर गर्वसाथ हामीलाई चिन्ने गरिन्छ नि त होइन। मेरो कोसिस यो थियो र तपाईँहरू सम्पूर्णलाई यो भिडियोमा जोडिनु भएकोमा धन्यवाद दिन चाहन्छु र उहाँको च्यानललाई तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि मैले सिक्दैछु यो विषयहरू है। म अब सिधै कुरा गरौँ भने अहिले यो नयाँ मैले एउटा कन्सेप्ट मेरो दिमागले नै त्यो चाहेकोले गर्दा म गर्दैछु। यसमा भुलचुक भयो होला कतिपय विषयहरू, मैले कतिवटा पोइन्टहरू मिस्टेकली पनि अब बोल्दै जाँदा भयो भने तपाईँले अलिक सुझाव राखिदिनुहोस् कमेन्टको माध्यमबाट, के गर्नुपर्ने कसो गर्नुपर्ने होइन, म त्यसलाई पनि सुधार्नेछु है। र तपाईँहरूको साथ पनि चाहन्छु। धन्यवाद तपाईँलाई।
ल साथीभाइ, हामी सबै घुम्यौँ रब रब यहाँनिर। अब चाहिँ भने हामी अब जाने बेला हुनु आँटिसकेको छ र अब हामी जानेछौँ। ल
सोचिरहनु भएको छ भने हामी उहाँहरूलाई भेटाउने छु।
साथीभाइ हो, आज भेटघाट राम्रै भयो, मजा आयो। यहाँनिर रबरको गोर्खे हाउसमा चाहिँ हामी आएर चाहिँ मजाले इन्जोय गऱ्यौँ। सबैजनाले चियाहरू खायो, कसैले के खायो कसैले, र पिङ सिङ पनि खेल्यो माथि यहाँनिर तपाईँहरू देख्न सक्नुहुँदैछ यहाँनिर। र अब चाहिँ मेरो गाडी यहाँबाट गोर्खा हाउसबाट निकाल्दैछु, तपाईँहरू हेर्दै गर्नु होला है। तपाईँहरूसँगै त्यसको बादमा चाहिँ तपाईँहरूसँगै बिदा लिनेछु।
किनभने फेरि हाम्रो त पिकअप धुने बानी छैन कि सहज जान्छ भनेर हौ। ल यो कुन कम्पनी भन्नुभयो?
टोयोटा
टोयोटा त टोयोटा, यो कहाँ देशको नाम?
जापान।
जापानको गाडी कुदाउँदैछ है म साथीहरू आज। अब अघि फेरि बुढियाले के भन्छ, किन डराएको पो भन्छ। अन्त मैले भनेको यस्तो गाडीहरू देख्दा चाहिँ खुट्टा काम छ हौ भनेको नि। ल ल गएँ है।
ल ओके, बाई बाई।
इच्छा चाहिँ यस्तै थियो कि मेरो पनि, तर साथीहरू यसरी भेटघाट गर्नु आउँदाखेरि नहुने रहेछ यो इच्छा पुरा। यस्तो यस्तो खालको क्या हात यहाँ राखेर हौ।
ल बाई बाई।
हस् बाई बाई।
ल त साथीभाइ हो, अब चाहिँ हामी यहाँनिर भेटघाट सब सकिसक्यो। रबरले गोर्खे हाउसबाट गाडी निकाली पनि दियो र अब तपाईँहरूसँगै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। के कसो लाग्यो त तपाईँहरूलाई कमेन्ट गरिदिनु होला है यहाँनिर, र सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। तपाईँहरूको ग्रुपमा सेयरहरू पनि गरिदिनु होला। ए रबरले गाडी ऊ पर निकालिदिइसकेको छ गाडी, अब हाम्रो गाडी, किनभने हामीलाई नयाँ जग्गा यहाँनिर थाहा हुँदैन।
स्पिड ट्राई गरेको नि, गाडी एकदमै बवाल छ है।
ल कस्तो रहेछ त? हजुर
गाडी एकदमै बवाल छ यो गाडी, गाडी एकदमै बवाल छ। र यो गाडी तपाईँलाई अहिले सोध्नु पर्दा जापानको है,
जापान
कति र कतिले बेच्दै पनि होला, तर यसलाई अहिले घडी मेरो देखाइले हो भने यसलाई हामीले किनेर राख्नै पर्छ है। तपाईँले जसले कुदाउनु हुँदैछ नि राख्नुहोस्, किनभने कुनै समय ल्यान्ड रोभर पनि यस्तै थियो, जर्मनको गाडी है। त्यति बेला ल्यान्ड रोभर पनि अलिक महँगो पर्ने है, राख्नु नसक्ने भएकोले गर्दा बेच्यो होला, तर अहिले ल्यान्ड रोभर किन्नु सक्दैन। अब यो इनोभा पनि त्यस्तै हुने रहेछ, यो पनि त बाहिरकै गाडी रहेछ नि त हो। अब यसको पनि पार्ट्सहरू सबै ल्यान्ड रोभर टाइपकै छ। अबको नभएको पनि 50-60 वर्ष बाद त यसको पनि भ्यालु त्यही हुन्छ है।
त्यही हुन्छ।
त्यहाँबाट इनोभा वाउ इनोभा किनौँ न भन्दा पनि पाउँदैन इनोभा किन्नु। जस्तै यहाँ अहिले ल्यान्ड रोभरहरूलाई मान्छेले भ्यालु गर्छ नि, इनोभाको पनि भ्यालु चाहिँ त्यही हुन्छ साथीहरू। तपाईँले यो याद गर्नुहोस्, इनोभा हुने साथीहरूले है, जसले चाहिँ इनोभाले कमाइसक्यो पैसा भनेर चाहिँ अब म फेर्छु भनेर नचिताउनु, त्यो चाहिँ कमाइसक्यो भने चाहिँ ठक्क राखिराख्नु क्या, ग्यारेजमै भए पनि। अहिले ल्यान्ड रोभरको च्यासिस र बडी मात्रै भए पनि काफी छ, त्यस्तै हुन्छ यो पनि। मैले त्यो चाहिँ याद पाएँ है। ल धन्यवाद, आज तपाईँको गाडी कुदाउनु पाएँ। अलिकति पावरफुल भनौँ न, अलिक हल्का चाप्दै ह्वाइँ हिँडिहाल्ने खालको गाडी। महेन्द्रको चाहिँ अलिक एक्सिलेटर बेसी थिच्नुपर्ने, यिनीहरू चाहिँ एक्सिलेटर नथिच्दै हिँडिहाल्ने गाडी। त्यसबाट पनि धेरैवटा कुरो बुझ्नु पाइन्छ। पछि फेरि उहाँसँग बसेर यस विषयलाई अर्को भिडियोमा म कुरा गर्नेछु है। हस् धन्यवाद त।
ल त साथीभाइ हो, अब रबरले टोयोटा इनोभा कस्तो हुँदो रहेछ भनेर उहाँले त्यो पनि तपाईँहरूलाई अलिकता यहाँनिर भिडियोमै भन्नुभएको छ।
हजुर
ल तपाईँहरूलाई पनि के कसो लाग्छ?
एकदमै धन्यवाद छ तपाईँलाई, आइदिनु भयो यसरी है, तपाईँको आफ्नो बहुमूल्य समय दिएर। अनि तपाईँको फ्यामिली, उहाँहरूको फ्यामिली जहाँ जहाँबाट हेर्नु हुँदैछ दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। मैले अघि भनिहालेँ, आजको प्राय भिडियो उहाँले कभर गर्नुभएको छ, त्यसले गर्दा चाहिँ मैले नबनाएको, किनभने अब तपाईँहरू टाढोबाट आउनु भएको छ भने त तपाईँहरूले नै यो जग्गालाई बनाएर पठाउँदा मैले चाहिँ सेयर गरिदिने हो नि त यो भिडियो। म त दिन प्रतिदिन दिइ नै राखेको छु भिडियो, र म मेरो च्यानलबाट सेयर गरिदिनेछु। र उहाँको च्यानललाई तपाईँहरूले कस्तो लाग्यो त भिडियो त्यो विषयमा कमेन्ट राखिदिनुहोस्। अनि अर्को पालि कुन जग्गा हेर्नु चाहनुहुन्छ उहाँलाई कमेन्ट राख्नुहोस्। यस्तै जग्गाहरू धेरै छ र हामीले धेरै कुरोहरू गर्नु छ। गोर्खा जातिहरूले हामी सबै युवाहरू एकजुट भएर आफ्नो आफ्नो कन्सेप्टले आफ्नो जातिलाई बचाउने पनि काम गरौँ, साथमा टुरिज्म फस्टाउने पनि काम गरौँ है। बेरोजगार बनिएर चाहिँ नबसौँ। जस्तै उहाँलाई हेर्नुहोस्, आज उहाँ पनि अहिले अरूको जग्गामा बेरोजगारै हुन्थ्यो होला, तर आफ्नो एउटा गाडी कुदाएर भए पनि त चलिरहेछ नि त रोजगार त होइन। हामीले आफ्नो आफ्नो सोर्स अफ इन्कम चाहिँ आफै खोज्नुपर्छ म भन्न चाहन्छु। फेरि पनि एकचोटि तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु है।
ओके,
उहाँको च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ नबिर्सी हिर्काइदिनु पर्ने हुन्छ है तपाईँहरूले। दर्शकवृन्द, Pasang Sherpa vlog उहाँको चाहिँ है।
Pasang Sherpa vlog.
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद है।
ल ओके, फेरि भेटौँला।
एकदमै एकदमै।